पुर्वको मनोकामनाको रूपमा लिइने तामाखानी ज्वालामाई मन्दिर। यो मन्दिर हिन्दू धर्मावलम्बीको पवित्र मन्दिर समेत हो। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 3 मा रहेको यस मन्दिर सदरमुकाम सल्लेरीबाट करिब 7 किलोमिटर दूरीमा पर्दछ। ज्वालामाई मन्दिरको उत्पत्ति सयौं वर्ष पहिले सिन्धुली रातमाटे झाँगाझोली गाविसका ब्राह्मण समुदायकी चेली बिर्छीमायाको 7 बहिनी छोरीको मृत्यु पश्चात 11 वर्षीय विष्णुमायाको सोलुखुम्बुको तामाखानीमा शिलाको रूपमा धारण भयो। यस देवीलाई दशकौं अघि गाईले पत्ता लगाएको भन्ने विश्वास रहिआएको छ।
ठ्याक्कै ज्वालामाई मन्दिरमा नेपालका कुन कुन ठाउँबाट भक्तजनहरू आउनुहुन्छ, के कति सङ्ख्यामा आउनुहुन्छ, के आकलन गर्नुभएको छ?
हजुर, यो मेला सदाबार बाह्रै मास यहाँ भक्तजन आउने गर्दछ। जस्तो दिनको डेली भनौँ न, डेली यहाँनिर चाहिँ हजुरको 30-40 जनादेखि माथि नै आउनुहुन्छ। र यो मेलामा चाहिँ यो हरिबोधनी एकादशीदेखि पूर्णिमासम्म मेरो विचारमा 50-60 हजार भक्तजनहरूले चाहिँ यहाँनिर चाहिँ दर्शन गर्नुहुन्छ होला।
हजुर, यहाँबाट सङ्कलन भएको भेटीहरू सबै यही क्षेत्रको विकासको लागि, यही मन्दिर परिसरको विकासको लागि खर्चिनुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ हामीले यो उहाँको यो भौतिक संरचनाहरू बनाउने काममा खर्च गरिरहेका छौँ। र अहिले पनि यो अहिले जुन हामीले 11 करोडभन्दा माथिको डिपिआर तयार गरिसकेपछि यहाँनिर जग्गा अलिकता कमी भयो जस्तो लागेको छ। अब जग्गा चाहिँ मन्दिरको 13 रोपनीभन्दा माथि हो, तर मन्दिरभन्दा माथि जग्गा भएकोले मन्दिरभन्दा माथि अब अन्य संरचना बनाउन अलिकता हामीलाई गाह्रो लागेको भएर अझ तलतिरै, मन्दिरभन्दा तलतिरै हामी फेरि अर्को जग्गा प्लस गरेर चाहिँ यो यस्तो खालको मेला बस्ने व्यवस्था चाहिँ अब हामी अलि राम्रो बनाउँछौँ।
भक्तजनहरूलाई शौचालय, पानीको व्यवस्था अहिले राम्रो व्यवस्था छ?
हजुर, अब शौचालयमा पनि हामीले जस्तो महिला पुरुषका लागि ग्राउन्डमै 3-3 वटा बनाएको छ यसपालि नै। उहाँहरूले राम्रैसँग चाहिँ युज गरिरहनु भएको छ।
ठ्याक्कै कुन कुन समय मेला लाग्छ भन्नुभयो?
मेला चाहिँ अब यही हजुरको कार्तिकमा या मङ्सिरमा यो हरिबोधनी मेला भनिन्छ, एकादशी भनिन्छ, त्योदेखि पूर्णिमासम्म चाहिँ मेला राख्ने गरिन्छ। र प्लस हामीले यो ज्वालामाई मन्दिरमा चाहिँ नयाँ वर्षमा पनि भक्तजनहरू आउने गरेकाले त्यतिखेर पनि अलिकता एक दुईवटा घरेटी उपलब्ध गराएर खाने बस्ने होटलहरू अलि अपुग भएको हुँदाखेरि उहाँहरूलाई त्यतिखेर पनि केही सुविधाहरू दिने गरेका छौँ। त्यतिखेर पनि मेला लाग्ने गर्छ।
यहाँको बुझाइमा ज्वालामाई मन्दिरको यो ज्वालामाई देवीको उत्पत्ति चाहिँ कसरी भयो भन्ने छ?
ज्वालामाईको देवीको उत्पत्ति त गाईले नै गराएको हो। अब हामीले यो मन्दिरको उत्पत्ति 230 वर्षभन्दा माथि भन्ने एउटा हाम्रा पुर्खाहरूको भनाइ छ। अब त्यतिखेर हामीले यहाँनिर एउटा बोर्डमा पनि राखेका छौँ, त्यहाँ भक्तजनहरूले हेर्न सकिन्छ। यो चाहिँ गाईले नै हो उत्पत्ति गराएको चाहिँ।
कसरी गाईले भन्नुभयो खासमा चाहिँ?
यो गाई भन्दाखेरि उहाँको चाहिँ अब अलिकता उहाँको अलिकता लामै हुन्छ सबै कुरा भन्दाखेरि।
संक्षिप्तमा।
जस्तो हाम्रो यो ठाउँ तामाखानी भन्ने ठाउँ चाहिँ पहिला चाहिँ घनघोर जङ्गल रहेछ। त्यतिखेर चाहिँ हजुरको यो नेचा सल्यानको यो ब्रह्माण्डको चाहिँ यहाँ गाई गोठ आउने गरेको रहेछ। अनि त्यो गोठमा गाई ब्याएपछि गाईले दुध नदिने हजुरको, अनि गाईले दुध नदिइसकेपछि सधैँ दुध नदिने, फाँचो बेलुकी ठुलो हुने, बिहान ठुलो हुने, अनि दिउँसो फाँचो नहुने, दुध नदिने बाछोलाई पनि मान्छेलाई पनि। त्यसो भएर के भएको हो यो गाईले दुध दिएन भनेर हेर्दै चियो चर्चा गर्दै आउँदाखेरि गोठालाले चाहिँ यहाँनिर चाहिँ यो खर्सुङको यो पहिला उत्पत्ति हुँदादेखि नै खर्सुङको वृक्ष हो यो।
हजुर।
यो वृक्षको मुनि चाहिँ गाईले चाहिँ आफ्ना चार थुनबाट चाहिँ धारा, दुधको धारा चुहाएको गोठालाले देखाएपछि यसलाई चाहिँ यहीँनिर यो रेङ्मी वंशको चाहिँ अलिकता यो धामी झाँक्रीहरूलाई यो के रहेछ त, यो यसरी गाई के भन्छ गाईले चाहिँ दुध चुहाउँदो रहेछ भनेर चाहिँ गोठलाहरूले हल्ली खल्ली गरेर कुरा गर्दाखेरि रेङ्मी वंशका धामीले चाहिँ यो चाहिँ पत्ता लगाएको, यहाँ चाहिँ देवी छ भनेर पत्ता लगाएको। त्यसरी पत्ता लगाउँदै जाँदाखेरि यो मन्दिरको यो देवीको चाहिँ ज्वालामाई देवीको चाहिँ अहिले सबै सात बहिनी दिदी बहिनीमा उहाँ चाहिँ अन्तरी बहिनी भनेर चाहिँ चिनिन्छ। उहाँका सातै बहिनीको धामी झाँक्रीहरूको आङमा उहाँको चाहिँ काठा खैरन आउँछ।
सोलुखुम्बु नेचा सल्यानका एक ब्राह्मणको गाई लैनो भएपछि बाछोलाई दुध खुवाउने समयमा हराउने, दुधको फाँचो पनि अरू बाछाबाछीलाई खुवाए जस्तै देखिन थालेपछि गोठको गोठालो अचम्ममा परे। गाई हराएको अवस्थामा कहाँ जान्छ, दुध कसलाई खुवाउँछ भन्ने थाहा पाउन गाई खोज्न निस्किए। सोही क्रममा जंगलमा गाईले दुध चुहाइरहेको अवस्थामा देखे। उक्त स्थानमा खस्रो ठूलो रुख मात्रै देखिन्थ्यो। त्यसै बेलाको रेग्मी वंशका तुले धामीले पूर्णिमाको अवसर पारी खनी खोस्री गरी गाईले दुध चुहाइरहेको स्थानबाट ज्वालामाई देवीको उत्पत्ति गराए। मन्दिरमा भाकल गर्नाले मनोकांक्षा पूरा हुने विश्वास रहिआएकाले यस मन्दिरलाई पूर्वको मनोकामना समेत भन्ने गरिन्छ।
हजुर, अब हामीहरूको चाहिँ नि अब यो जुन भक्तजनहरूबाट आएको जुन परम भेटीहरू छ, यसबाट सकेसम्म चाहिँ यहाँको भौतिक निर्माणहरू सम्बन्धमा चाहिँ हामीहरूले अलिकति अगाडि बढाउने हामीहरूको लक्ष्य छ।
हजुर।
हुन त अब यहाँनिर नेपाल सरकारबाट पनि डिपिआरको चाहिँ करिब करिब 13 करोडसम्मको चाहिँ डिपिआरको चाहिँ अब व्यवस्थापन तयार भइसकेको अवस्था छ र यसलाई चाहिँ थप अझै मजबुत बनाउनको लागि हामीहरूले यहाँनिरको चाहिँ भक्तजनहरूबाट चढाएको जुन भेटीहरू छ त्यो भेटीबाट चाहिँ यहाँको अझै पनि आवश्यकता भौतिक पूर्वाधारदेखि लिएर आवश्यक भौतिक साधनहरू चाहिँ हामीहरूले चाहिँ निर्माण गर्ने योजना हामीहरूको छ।
हिजोको ज्वालामाई र आजको ज्वालामाईलाई हेर्ने हो भने कतिको भिन्नता पाउनु हुन्छ तपाईँले र यहाँहरूले कतिको खालको चाहिँ एउटा फरकपन ल्याउनको लागि कसरत गर्नु पर्यो?
अब मेन कुरो त अब ज्वालामाई भगवती त अब परम्परा जुन यहाँनिर उत्रिनु भएको छ त्यस अवस्थादेखि उहाँको चाहिँ अवस्था त्यही नै हो।
मन्दिर परिसरको कुरा गर्ने हो भने नि,
र मन्दिर परिसरको कुरा गर्ने हो भनेदेखि पहिलाको भौतिक पूर्वाधार र यहाँको व्यवस्थापन सम्बन्धमा चाहिँ बृहत रूपमा चाहिँ परिवर्तन भएको हामीले पाएका छौँ।
जस्तै
जस्तै अब हामीहरूले पहिला अब भक्तजनहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब एउटा व्यवस्थित तरिका अवलम्बन गरिएको थिएन भनेदेखि अहिले हामीहरूलाई भक्तजनहरूको चाहिँ जुन सेवा सुविधा सम्बन्धमा चाहिँ यहाँ जुन समितिहरूबाट र यहाँको सङ्घ संस्थानहरूबाट जति पनि दिनुपर्ने सुविधाहरू छ त्यो हामीहरूले सक्दो तरिकाबाट दिएको छ र यो व्यवस्था चाहिँ पहिला थिएन। र त्यस्तै भौतिक सम्बन्धमा हेर्ने हो भनेदेखि मन्दिर परिसर वरिपरि चाहिँ अब जङ्गलै जङ्गलले घेरिएको चाहिँ एउटा ठाउँ थियो, स्थान थियो भनेदेखि अहिले भौतिक निर्माण सम्बन्धमा चाहिँ धेरै नै प्रगति भएको छ। र हामीहरूले यहाँनिर चाहिँ अब यो मन्दिरको चाहिँ व्यवस्थापन भयो, मन्दिर निर्माण सम्बन्धको कुरा भयो, अनि गेटहरू भयो, अब त्यस्तै भक्तजनहरूलाई आउने सुविधाको लागि चाहिँ बाटोघाटोको व्यवस्था भयो, यसको लागि चाहिँ धेरै नै परिवर्तन भएको हामीले महसुस गरेका छौँ।
अब जति पनि टाढा टाढाका भक्तजनहरू हुनुहुन्छ उहाँहरू जो चाहिँ सोलुखुम्बुको ज्वालामाईसम्म आइपुग्ने अवसर पाउनु भएको छैन र आउने सोच बनाउनु भएको छ, उहाँहरूले कुन तवरबाट आउन सक्नुहुन्छ र तपाईँहरूले के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
हजुर हजुर हजुर।
हेरिरहनु भएको छ अहिले दुधकोश टेलिभिजनमा।
अब महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि हामीहरूले भक्तजनहरूलाई सकेसम्म चाहिँ सेवा सुविधा दिने नै हो। र अहिले हामीहरूको यो सोलुदेखि लिएर यो अब सम्बन्धित राजधानी जोड्ने जुन सडक निर्माण भइराखेको अवस्था छ र यसमा चाहिँ हामीहरूको पछाडि गएर यहीँको चाहिँ के भनेदेखि रकम अर्थात् ज्वालामाई देवी क्षेत्र विकास समितिमा जति उठेको रकम छ त्यसबाट चाहिँ नि एउटा भक्तजन टाढा टाढाबाट आउने भक्तजनहरूलाई पनि सेवा सुविधा दिनको लागि उहाँहरूलाई यातायातको सुविधा व्यवस्थापन गर्ने हामीहरूको चाहिँ एउटा लक्ष्य छ र अहिले भएको चाहिँ छैन। र बाटो पनि
भनेको निःशुल्क सेवाको पनि
सशुल्क हो, हुन चाहिँ निःशुल्क त होइन, सशुल्क नै हो। तर उनीहरूलाई चाहिँ अब जुन अरू प्राइभेट अथवा चाहिँ अन्य सहरी साधनहरूको भन्दाखेरि अलिक कम रेट दरमा चाहिँ नि उहाँहरूलाई चाहिँ यो मन्दिर व्यवस्थापन मन्दिर परिसरभित्र चाहिँ नि प्रवेश गराउने अर्थात् ल्याउने हामीले चाहिँ यस्तो किसिमको योजना हामीले रचेका छौँ।
नमस्कार, मेरो नाम चाहिँ श्याम पुलामी मगर
माइक चाहिँ तल।
हो र यो ज्वालामाई देवी क्षेत्र विकास समितिको एउटा सदस्य सचिव र अहिले चाहिँ हालमा अस्थायी रूपमा पुजारीको रूपमा काम गरेको छु।
हजुर, अहिले ज्वालामाई देवीमा यो मन्दिरमा मेला लागिरहेको छ। खासमा भक्तजनहरू कहाँ कहाँदेखि आउँछन्? अब यहाँ सङ्कलन भएको भेटीहरू के को लागि खर्च गरिन्छ? व्यवस्थापन समितिले के के कामहरू गर्दैछ तपाईँले भन्दै?
अब यो भक्तजनका विषयमा मैले कुरा गर्नु पर्दाखेरि ज्वालामाई देवी क्षेत्र विकास समितिले यो भन्नुपर्दा अथवा पुजारी रूपमा मैले भन्नुपर्दा भक्तजन यही ठाउँका आउँछ भनेर यकिन छैन, समग्र रूपमा नेपाल अधिराज्यभरिबाटै आउँछ र धेरै जस्ता भक्तजन चाहिँ यो नजिकका जिल्ला, छिमेकी जिल्ला जस्तो ओखलढुङ्गा, खोटाङ, उदयपुर, सोलुखुम्बु यी लगायतका क्षेत्रमा चाहिँ अलिकति बढी आउने हामीले पाएका छौँ। र तपाईँको प्रश्नमा यो ज्वालामाई देवी क्षेत्र विकास समितिले यहाँबाट उठेको कोषहरू कसरी परिमार्जन हुन्छ, के गर्छ भन्ने प्रश्नमा चाहिँ हामीहरूले के भन्न चाहन्छौँ भने यहाँनिर हामीले दैनिक रूपमा सङ्कलन गरेर अथवा मासिक रूपमा सङ्कलन गरेर चाहिँ हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा हामीले जम्मा गर्छौँ र त्यस मार्फत चाहिँ यहाँ हुने खर्च जस्तो यहाँ भौतिक संरचनाहरू बनाउनु पर्ने हुन्छ, यहाँनिर अन्य कर्मचारीहरूलाई नि हामीले यहाँ तलब सुविधाहरू दिनुपर्ने भएको कारणले गर्दा यहीमा चाहिँ हामी लगानी गर्छौँ र बचेको पैसा हाम्रो ज्वालामाई देवी क्षेत्र विकास कोषमा रहन्छ।
अब टाढा टाढाबाट आएका भक्तजनहरूको सङ्ख्या पनि भिडभाड छ। यहाँहरूलाई चुनौती गर्न के अरे व्यवस्थापन गर्न कतिको समस्या हुन्छ, कतिको चुनौती छ?
यो मेलाका बेलामा क्षेत्र विकास समितिले व्यवस्थापन गर्छौँ र यहाँ चाहिँ आध्यात्मिक रूपमा भक्तजनहरू आउने गर्दछ र गत वर्षभन्दा अहिलेको वर्ष भक्तजनहरू अलिक बढेको अनुभव क्षेत्र विकास समितिले गरेका छौँ। र हामीले यो मेलाको बेला मात्रै होइन, हामीले दैनिक रूपमा चाहिँ भक्तजनहरूलाई सहज रूपमा चाहिँ यहाँ चाहिँ पूजा आर्चना गराउने, मन्दिर र अथवा भगवतीलाई चाहिँ भेटाउने, उहाँहरूको मनोकाङ्क्षा पुरा गर्नुको लागि सहज रूपमा वातावरण बनाइदिने काम चाहिँ क्षेत्र विकास समितिले गरिरहेको छ। र आगामी दिनमा झन् अझ केही कमी कमजोरी अथवा समस्याहरू यो मेलामा देखेका समस्याहरूलाई भोलिको दिनमा हामीले क्षेत्र विकास समितिले चाहिँ अझ परिमार्जन गरेर अझ दर्शक र यहाँ श्रद्धालु भक्तजनहरूलाई चाहिँ सेवा सुविधा दिने काममा चाहिँ हामी प्रतिबद्ध छौँ, यही भन्न चाहन्छु क्षेत्र विकास समितिबाट।
यहाँहरूले त थुप्रै संरचनाहरूको विकास गर्नुभएको छ पछिल्लो समय। यो क्षेत्रमा के के संरचनाहरू निर्माण गर्नुभएको छ, अबको योजनाहरू के छ?
यो 2 वर्षको पिरियडमा हामीले धेरै संरचनाहरू बनायौँ। यहाँनिर अहिले तपाईँले एउटा पत्रकार रूपमा पनि देख्नु भएकै छ। यहाँनिर हामीले बाटादेखि लिएर अब 108